घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी, एरिना टेलिभिजन इटहरी, मकालु टेलिभिजन विराटनगर, सप्तकोशी टेलिभिजन इटहरी, विराट टेलिभिजन इटहरी र कृति टेलिभिजन धरानबाट हेर्न सकिन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस, हाम्रो अफिसियल फेसबुक पेज र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। धनकुटा, उदयपुर र सुनसरी जिल्लाहरूमा अवैध रूपमा लगाइएका तथा प्राकृतिक रूपमा आफै उम्रिएका गाँजाका बोटहरू प्रहरीले नष्ट गरेको छ। नियन्त्रित लागु औषध गाँजाको कारोबार र ओसार पसारलाई नियन्त्रण गर्ने उद्देश्य अनुसार गाँजाका बोटहरू लगाइएको स्थानहरूको पहिचान गरी उक्त स्थानहरूमा लगाइएको गाँजाको बोट फडानी गरी नष्ट गर्नका लागि 204 जना प्रहरी परिचालन गरिएको थियो। जस अन्तर्गत यो साता मात्र करिब 327 रोपनी क्षेत्रफलमा लगाइएका तथा प्राकृतिक रूपमा आफै उम्रिएका करिब 2 लाख भन्दा बढी गाँजाका बोटहरू नष्ट गरिएको हो। लागु औषध गाँजाको उत्पादन, बिक्री, वितरण, ओसार पसार तथा सेवन नेपालमा प्रतिबन्धित लागु औषधको रूपमा लिइने भएकाले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता 2080 को लागु औषध नियन्त्रण अभियान अन्तर्गत लागु औषधजन्य गाँजाको बोटहरू नष्ट गर्ने कार्य निरन्तर रूपमा सञ्चालन भइरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न स्थानहरूबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र प्रतिबन्धित औषधि सहित 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत तथा लागु औषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले ब्राउन सुगर 84 ग्राम 706 मिलिग्राम सहित 11 जना र प्रतिबन्धित औषधि एम्पुल 262 ट्याब्लेट 534 सहित 12 जनालाई पक्राउ गरेको हो। चेक जाँचको क्रममा इलाका प्रहरी कार्यालय दोहबी सुनसरीबाट खटिएको प्रहरी टोलीले शंकास्पद अवस्थामा रहेका भारत जोगबनीका 27 वर्षीय सोनु कुमार चौधरी र बलबीर रामलाई मोटरसाइकलको हेलमेटभित्र लुकाई राखेको अवस्थामा 70 ग्राम 500 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो भने यसैगरी इलाका प्रहरी कार्यालय बुधनगरबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 18 स्थित खेतको परालमा बेवारिसी अवस्थामा प्लास्टिकको झोलाभित्र लुकाई छिपाई राखेको 115 किलोग्राम गाँजा बरामद गरेको छ। प्रतिबन्धित लागु औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धमा सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयन अभियान अन्तर्गत फरार प्रतिवादीहरूको खोज तलास गर्ने क्रममा यो साता प्रहरीले 16 वर्ष पुरानो मुद्दाका 2 जना फरार प्रतिवादी सहित 18 जनालाई पक्राउ गरेको छ। 2064 साल जेठ 20 गते राति मोरङको मिक्लाजुङ 1 साविकको रमिते खोला गाविस 4 का 35 वर्षीय सन्तोष राईको हत्या भएको घटनामा संलग्न रहेका स्थानीय 70 वर्षीय देवी प्रसाद राई र 50 वर्षीय धनकुमार राईलाई सम्मानित जिल्ला अदालत मोरङको 2067 सालको फैसला आदेशले जनही 5 वर्ष कैद सजाय तोकी हालसम्म फरार रहँदै आएका दुवैजनालाई घटनाको 16 वर्षपछि गत मंगलबार गाउँघरबाट नै पक्राउ गरेको हो। यसैगरी फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत प्रदेशका विभिन्न जिल्लाहरूबाट यो साता मात्र 16 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरी सम्बन्धित जिल्ला अदालतहरूमा उपस्थित गराइएको र तोकिएको कैद सजाय भुक्तानको लागि कारागार चलान गरिएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गर्दा अवैध तरिकाले VPN र DNS को प्रयोग गरेर सामाजिक सञ्जालको प्रयोग गर्दा महत्त्वपूर्ण डाटाहरू चोरी हुने गरेको पाइएको छ।
VPN र DNS को माध्यमबाट इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गर्दा ह्याकरहरूले प्रयोगकर्ताको डिभाइसमा रहेका महत्त्वपूर्ण डाटा, व्यक्तिगत विवरण तथा बैंकिङ विवरणहरूमा समेत सजिलै पहुँच पुर्याई तपाईहरूको खातामा रहेका रकम चोरी गर्न सक्ने भएको हुँदा VPN र DNS को माध्यमबाट इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग नगर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सम्पूर्ण प्रयोगकर्ताहरूमा अनुरोध गर्दछ। साथै विद्युतीय माध्यमको दुरुपयोग गरी व्यक्तिको चरित्र हत्या, समाजमा नकारात्मक प्रभाव पार्ने गतिविधि, जातीय, भाषिक, धार्मिक सद्भाव खलबल्याउने तथा राष्ट्रिय हितमा प्रतिकूल असर पार्ने गतिविधिहरू सम्प्रेषण नगर्न हुन सूचित गरिन्छ। यदि कसैले जानी जानी वा अन्जानमा यस्तो गतिविधि सामाजिक सञ्जालमा सम्प्रेषण गरेको पाइएमा गैरकानुनी कार्य गरे बापत कारवाही भइजाने बेहोरा समेत सूचित गरिन्छ। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता नारा सहितको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कोशी प्रदेशका 14वटै जिल्लाहरूमा सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूद्वारा यही मंसिर 8 गतेबाट विभिन्न सचेतनामूलक, सन्देशमूलक नाराहरू प्रचार प्रसार गरी कार्यक्रम सुरु हुनेछ। महिला तथा बालबालिका विरुद्ध हुने हिंसालाई सचेतनाको माध्यमद्वारा निरुत्साहित गरी आगामी दिनहरूमा लैङ्गिक हिंसा मुक्त समाजको निर्माणका लागि यो अभियान सञ्चालन गरिएको हो। प्रदेशका 14वटै जिल्लाहरूमा स्थानीय निकाय, विभिन्न सरोकारवाला सङ्घ संस्था, सामुदायिक सेवा केन्द्र तथा विद्यालयहरूको समन्वय र सहकार्यमा प्रभात फेरी कार्यक्रमको आयोजना गरी उक्त कार्यक्रम सञ्चालन हुनेछ। उक्त लैङ्गिक हिंसा विरुद्धको अभियान कार्यक्रममा 16 दिनसम्म निरन्तर रूपमा महिला तथा बालबालिका विरुद्ध हुने घरेलु हिंसा, बहुविवाह, बालविवाह, दाइजो प्रथा, ज्येष्ठ नागरिक विरुद्ध हुने हिंसा, साइबर अपराध रोकथाम तथा नियन्त्रण, यौन दुर्व्यवहार एवं जबरजस्ती करणी अपराधका विषयमा कानुनी पक्षहरू समेटी सचेतनामूलक कार्यक्रम, लैङ्गिक हिंसा नियन्त्रणका लागि काम गर्ने सरकारी तथा गैर सरकारी निकाय, नागरिक समाजसँग अन्तर्क्रिया तथा छलफल, समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम, लैङ्गिक हिंसा पीडितहरूसँग भेटघाट तथा परामर्श, विद्यालयमा शिक्षकहरूद्वारा विद्यार्थीहरूलाई हुने हिंसा सम्बन्धी अन्तर्क्रिया तथा छलफल र स्थानीय रेडियो तथा टेलिभिजनबाट लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछन्। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
विश्वमै साना तथा ठूला सवारी साधनको प्रयोग असीमित रूपमा बढोत्तरी भइरहेको छ भने नेपाल जस्तो विकासोन्मुख देशमा समेत सवारी साधन प्रयोगकर्ताहरूको संख्यामा वृद्धि हुँदै गइरहेको छ, जसबाट ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणमा ठूलो चुनौती देखा परिरहेको छ। नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले भरिपूर्ण देश हो। यहाँ हरेक वर्ष विभिन्न धर्मावलम्बीहरूले विभिन्न किसिमका चाडपर्वहरू मनाउने गर्दछन्। विशेष गरी दशैं, तिहार, छठ जस्ता ठूला पर्वहरूमा अन्य समयमा भन्दा धेरै संख्यामा मानिसहरू एक ठाउँबाट अन्य ठाउँहरूमा आवत जावत गर्ने हुँदा सवारी चाप बढ्न गई सवारी आवागमनमा समस्या पर्ने गरेको छ। कतिपय सवारी चालकहरूले यस्ता चाडपर्वको गलत फाइदा उठाई वास्तविक मूल्यभन्दा बढी भाडा लिने, सिट क्षमताभन्दा बढी यात्रु बोकी सवारी चलाउने जस्ता कार्यहरू गर्दा ट्राफिक व्यवस्थापनमा कठिनाई हुने गरेको छ।
टिकट चाहिँ यात्रु काउन्टरमा गएर नकाट्दाखेरि यात्रुहरूलाई नै समस्या भयो। अनि टिकट काउन्टरबाट एउटाले टिकट काटिरहेको हुन्छ, अर्कोले चाहिँ फोनबाट बुक गरिरहेको हुन्छ कि फोनबाट बुक गरेकोले अब टिकट काउन्टर आधिकारिक भयो, टिकट लिएर आइरहेको हुन्छ उहाँहरू त। अनि उहाँहरू आएर सिटमा बसिरहेको हुन्छ। उनीहरू मैले सम्पर्क गरेको हिजोदेखि अस्तिदेखि मैले सम्पर्क गरेको, तपाईँले मिलाइदिनु पर्छ भनेको एउटा समस्या चाहिँ मैले त्यो देखेँ। अनि अब उहाँहरूले चाहिँ अब बस व्यवसायीहरू चाहिँ के होला भन्दा अलिकति अब यो समयमा हो, कमाउने हो, यही बेलामा कतै कतै बसेर पनि गइन्छ, पोखरासम्म त हो, स्याङ्जासम्म त हो भन्ने खालको त्यो खालको हुँदाखेरि पनि बस व्यवसायीहरूको त अलिकति लोभ देखिन्छ।
सवारी दुर्घटनाको प्रमुख कारणहरूमध्ये सवारीको यान्त्रिक अवस्था एक महत्त्वपूर्ण कारण हो। अझै पनि कतिपय पुराना तथा अवस्था ठिक नभएका सवारी साधनहरू सडकमा कुदिरहेका छन् भने चाडपर्वको समयमा झन सार्वजनिक सवारी साधनको माग धेरै हुने भएकोले यस्ता सवारी साधनहरू चलाउँदा चाडपर्वको मुखमा ठूलो दुर्घटना हुने गरेका छन्। त्यसकारण सम्बन्धित निकायले यस विषयमा बेलैमा नियमन र अनुगमन गर्न जरुरी छ।
चाडपर्व लक्षित जुन हामी कार्यक्रम गर्छौँ त्यति बेलामा चाहिँ त्यो गन्तव्यस्थलमा छुट्नुभन्दा अगाडि जहाँबाट गाडी छुट्ने हो त्यो ठाउँमा नै हामीले चाहिँ यान्त्रिक परीक्षणको लागि यातायात व्यवस्था विभागको कर्मचारी लगायत कम्पनीहरूको पनि सहयोगमा र यातायात व्यवसायीहरूको पनि सहयोगमा चाहिँ हामी जोइन्टली चाहिँ त्यो उहाँहरूको चाहिँ यान्त्रिक परीक्षण गराएर मात्रै छोड्ने गरेका छौँ। त्यो हुँदाखेरि अब यो भनौँ न पुराना सवारी साधन अथवा म्याद गुज्रेका जुन भनेका छौँ हामीले ती सवारी साधनहरू चाहिँ त्यस्तो बेलामा परिचालन हुँदैन अथवा सञ्चालनमा आउँदैन।
चाडपर्वको समयमा बढी कमाउने आशामा तीव्र गतिमा प्रतिस्पर्धात्मक तरिकाले सवारी साधन चलाउने तथा लापरवाही गरी सहचालकलाई सवारी साधन चलाउन दिने, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने, सवारी चलाउँदा मोबाइल फोनको प्रयोग गर्ने तथा पैदल यात्रुहरूले समेत ट्राफिक नियमको उल्लङ्घन गर्दा दुर्घटनाको जोखिम उच्च हुने गर्दछ। यसरी ट्राफिक नियमको पालना नगरी सवारी चलाउँदा दुर्घटनाको दरमा वृद्धि हुन थालेपछि ट्राफिक प्रहरीले नियमित चेक जाँच गरी आवश्यक कानुनी कारवाही गर्दै आइरहेको छ भने रातो बत्तीको उल्लङ्घन, मापासे, तीव्र गति र लेन क्रसमा भने अनिवार्य सचेतना कक्षा लिनुपर्ने व्यवस्था समेत गरेको छ।
हामीले चाडपर्व लक्षित सुरक्षा योजना बनाएका छौँ र अझ हामी यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनेछौँ। यसमा मुख्य चाहिँ हामीले चेक जाँचको व्यवस्था गर्ने र यातायात व्यवसायीसँग समन्वय गरेर विभिन्न नौ स्थानमा चाहिँ नागरिकता सहायता कक्ष राख्ने, त्यसमा टिकटमा ठगिने यात्रुहरू र सिट नपाउने यात्रुहरू र अपर्याप्त सवारी साधन भयो भने यातायात व्यवस्था विभागसँग समन्वय गरेर चाहिँ केही बसहरू थपेर त्यतिखेर अब रुट पर्मिट पनि फ्री गर्ने कुरो भइरहेछ। त्यो समन्वय गरेर चाहिँ हामीले चाहिँ यात्रा पनि सहज गराउने र यता चेक जाँचको व्यवस्था गरेर सुरक्षा योजनालाई कार्यान्वयन गर्छौँ।
देशको सहरी क्षेत्रमा सवारी चापले समस्या निम्तिरहेको छ भने पहाडी र हिमाली क्षेत्रहरूमा सवारी साधनको अभावले समस्या निम्तिरहेको छ। अझै चाडपर्वहरूको समयमा सवारी चालकहरूले सिट क्षमताभन्दा धेरै यात्रु बोक्ने तथा छतमा समेत जोखिमपूर्ण रूपमा यात्रा गराउने गरेका छन्। त्यसकारण यस्ता जोखिमपूर्ण यात्राबाट सुरक्षित रहनको लागि स्वयं यात्रु र सवारी चालकहरूले ध्यान दिन जरुरी रहेको छ।
मैले त के भन्छु नि, सिट क्षमताभन्दा बढी मान्छे हाल्दै नहाल्ने, छैन सिट छैन, एक दुई पैसाले लोभ गरेर के हुन्छ?
सामान ढुवानीका लागि तयार पारिएका सवारी साधनहरूमा यात्रु चढाउनाले पनि घुम्ती, उकालो ओह्रालो तथा तीव्र गतिमा एक्कासी ब्रेक लगाउँदा यात्रुहरूको भार एक साइडमा पर्न गई सवारी साधनहरूको सन्तुलन गुम्न जाँदा बढी दुर्घटना हुने गरेको छ। त्यसकारण यस्ता कुराहरूमा यात्रु स्वयं सचेत बन्न जरुरी छ। लामो दूरीमा चल्ने सवारी साधनहरूमा अनिवार्य रूपमा दुईजना चालक राख्नुपर्ने प्रावधान अनुरूप चालक नराखी एकजना सवारी चालकले मात्र लगातार सवारी चलाउँदा पनि बढी मात्रामा सवारी दुर्घटना हुने गरेको छ।
कतिपय अवस्थामा त टिकट काउन्टरले एउटै सिटको दुई वा सोभन्दा बढी टिकट काटिदिँदा पनि यात्रुहरूले शास्ति खेप्नु परेको छ।
बस पार्कमै आएर काटेकै आधिकारिक हुन्छ भन्छु म चाहिँ, किनकि उतिर हातले युज गरिरहेको हुन्छन्, हजुर डबलको कुरा गर्नुभयो नि त्यो समस्या आउँछ। बस पार्कमै आएर टिकट काट्यो भने त्यो समस्या देखिन्न।
विशेष गरी चाडपर्वको समयमा काठमाडौँ उपत्यका लगायत देशका सबैजसो जिल्ला सदरमुकाममा यात्रुको चाप बढी हुने भएकोले ट्राफिक प्रहरीले त्यस समयलाई मध्यनजर गरी हरेक वर्ष उपत्यकाका विभिन्न ठाउँहरूमा यात्रु सहायता कक्षा निर्माण गरी सवारी चालक एवं यात्रुहरूको समस्या तथा गुनासोहरूको सुनवाई गरी सहजता प्रदान गर्दै आइरहेको छ। ट्राफिक प्रहरीले सवारी आवागमनलाई व्यवस्थापन गरी नियमित रूपमा ट्राफिक चेक जाँच गर्दै नियम उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही समेत गर्दै आइरहेको छ। जसमा पछिल्लो 3 आर्थिक वर्षलाई हेर्ने हो भने आर्थिक वर्ष 2078-79 मा 19,41,758वटा ट्राफिक कारवाही गरी कुल 1,41,89,26,500 राजस्व सङ्कलन गरेको छ। त्यसै गरी आर्थिक वर्ष 2079-80 मा कुल 24,85,496वटा ट्राफिक कारवाही गरी 1,88,14,54,500 रुपियाँ राजस्व सङ्कलन गरेको छ भने आर्थिक वर्ष 2080-81 को भदौसम्ममा मात्रै 3,44,049वटा ट्राफिक कारवाही गरी कुल 25,85,24,647 रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो 3 आर्थिक वर्षलाई विश्लेषण गर्दा आर्थिक वर्ष 2078-79 मा भन्दा आर्थिक वर्ष 2079-80 मा ट्राफिक कारवाही सङ्ख्या र राजस्व सङ्कलन बढ्दै गइरहेको छ भने आर्थिक वर्ष 2080-81 मा पनि यो दर कायम रहने आकलन गर्न सकिन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ महानगरपालिका तथा स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै अव्यवस्थित सडक पार्किङलाई व्यवस्थापन गर्दै आइरहेको छ।
काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आइसकेपछि जुन प्रयोजनको लागि निर्माण भएको त्यही प्रयोजन प्रयोग गर्ने भनेर चाहिँ अभियानको रूपमा चाहिँ विगत झन्डै एक वर्षदेखि नै अभियान सुरु गरेको हो। र विशेष गरी सडकमा भएको पार्किङ, अस्तव्यस्त पार्किङलाई चाहिँ बेसमेन्ट पार्किङहरू जहाँ पसल अन्य प्रयोजनको लागि प्रयोग भएको थियो त्यसलाई चाहिँ त्यही प्रयोजनमा प्रयोग गर्ने भनेर चाहिँ इन हाउसभित्र नै पार्किङ व्यवस्थापन गर्ने र ओपन स्पेसमा चाहिँ ओपनै राख्ने भन्ने हिसाबले सडकमा रहेको विभिन्न ठाउँको दरबारमार्गदेखि लिएर विभिन्न ठाउँमा काठमाडौँको सोल्टी मोड हुँदै, बौद्ध हुँदै, गौशाला हुँदै विभिन्न ठाउँको पार्किङ, सडकको पार्किङ हटाइएको र यो व्यवस्थित तरिकाले पार्किङ गर्नुपर्छ भन्ने हिसाबले ट्राफिक प्रहरी कार्यालयसँग हाम्रो चाहिँ समन्वय भइरहेको छ। र नगर सुव्यवस्थाको काममध्ये ट्राफिक व्यवस्थापन पनि एउटा मुख्य काम हो। त्यसको लागि चाहिँ ट्राफिक प्रहरीसँग मिलेर हामी चाहिँ अगाडि बढिरहेको छौँ। अझ हामी एक भएर चाहिँ अगाडि बढ्ने क्रममा छौँ।
चाडपर्व सुरु हुनु पूर्व यात्रुहरूले एकै समयमा उपत्यका छाड्ने र चाडपर्व पश्चात एकै समयमा भित्रिने गर्नाले सवारी साधनको तुलनामा यात्रुहरूको चाप धेरै हुने भएकोले यात्रुहरूले आफ्नो अनुकूलता अनुसार केही दिन अगाडि नै यात्रा गर्दा दुर्घटनाको जोखिम कम हुने गर्दछ। अहिलेको मानव जीवनमा सवारी साधनको प्रयोग अपरिहार्य बन्न थालेको छ, तर कतिपय अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त नगरेका आफ्ना सन्तानहरूलाई सवारी साधन खरिद गरिदिँदा दुर्घटना भई अङ्गभङ्ग हुनुका साथै कतिपय अवस्थामा मृत्यु समेत हुने गरेको छ। त्यसैले अभिभावकहरूले आफ्ना छोराछोरीको इच्छा पूरा गर्ने बहानामा सवारी चालक अनुमति पत्र प्राप्त नगरेका सन्तानहरूलाई सवारी साधन दिनु हुँदैन।
पहिलो कुरा त म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नानी बाबुहरूलाई सवारी साधन किनिदिँदाखेरि स्कुटर किनिदिनुहोस् अथवा बाइक किनिदिनुहोस्, के कुरामा चाहिँ ध्यान दिउँ भने उहाँहरूले उचित लर्निङ ट्रेनिङ सेन्टरहरूबाट चाहिँ त्यसको तालिम लिएको छ कि छैन भन्ने कुरामा ध्यान दिउँ र उनीहरूलाई लाइसेन्स लिएपछि मात्रै सवारी साधन चलाउन चाहिँ उहाँहरूलाई प्रेरित गरौँ। रहरमा अथवा भनौँ उत्साहमा आएर नानी बाबुहरूको मायामा अथवा करकापमा आएर सवारी साधन किनिदिँदाखेरि त्यसले भोलिका दिनमा सडक दुर्घटना भयो भने त्यसले निम्त्याउन सक्ने जोखिम चाहिँ ठुलो छ। त्यसले विद्यार्थीहरूको भविष्यमा व्यावसायिक हिसाबले अथवा शैक्षिक हिसाबले जुन प्रगति गर्नुपर्ने थियो त्यसको लागि चाहिँ दुर्घटना भइदिने ठुलो बाधक हुनसक्छ। मैले त्यस्ता धेरै भाइ बहिनीहरू देखेको छु जसले सवारी दुर्घटना परेर आफ्नो अध्ययन अध्यापन अगाडि बढाउन सकेका छैनन् है। त्यस्ता जोखिमबाट मुक्त हुनको लागि चाहिँ म सम्पूर्ण अभिभावकलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ केटाकेटीहरूले जिद्दी गरे भन्दैमा, उनीहरूको मायामा माया लाग्यो भन्दैमा अथवा उनीहरूको रहर पुरा गर्ने नाममा चाहिँ यसरी सवारी साधन उनीहरूलाई चाहिँ उनीहरू परिपक्व नहुन्जेलसम्म नकिनिदिउँ र लाइसेन्स नभइन्जेलसम्म त भर्सक सवारी चलाउन दिँदै नदिउँ। यही अनुरोध गर्दै उनीहरूको भविष्यको लागि उनीहरूले चाहिँ यो सडक दुर्घटना सम्बन्धी कुनै कुराहरूमा जानकारीहरू पनि लिउन् र त्यसरी नै उनीहरूले चाहिँ सचेत भएर सचेत नागरिकको हिसाबले आफ्नो भनौँ न शैक्षिक गतिविधि लगायत अरू कुरामा संलग्न हुन्। यो सवारी साधनलाई मात्रै धेरै प्राथमिकता नराखौँ, बरु सार्वजनिक सवारी साधनको प्रयोग बढी गरौँ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
चाडपर्वको समयमा उपत्यकाका सडकहरू खाली हुने भएकोले सडकमा तीव्र गतिमा सवारी साधन चलाउँदा तथा मोटरसाइकलमा सवार दुईजनाले नै हेलमेट नलगाउँदा अझ धेरै क्षति भएका घटनाहरू विगतको तथ्याङ्कबाट देखिएकोले डबल हेलमेटलाई प्राथमिकता दिनुपर्दछ। त्यसैगरी बढी सवारी चाप हुने सडकहरूमा बिग्रेका तथा दुर्घटनामा परेका सवारी साधनहरूलाई तत्काल हटाउने संयन्त्र तयार गरी स्ट्यान्डबाई राख्नु पर्दछ भने लामो दूरीका सवारी साधनका लागि रिफ्रेस सेन्टरमा अनिवार्य आरामको व्यवस्था मिलाउनु पर्दछ।
सम्पूर्ण कर्मचारी स्टाफहरूलाई, काउन्टरमा बस्ने स्टाफ होस् र सवारीमा गाडीमा हिँड्ने चाहिँ चालक सहचालक सबैलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, 10 औँला जोडेर म निवेदन के गर्न चाहन्छु भने सबैले तपाईँहरूले मिठो के भन्छ जिब्रोको गरिमा मिठो बोलीमा भन्ने शब्द, तपाईँहरू यात्रुहरू कति इरिटेट भएर आइरहनु भएको हुन्छ, कति तनावमा पनि पर्नुहुन्छ, तपाईँहरू पनि पर्नु भएको हुन्छ, तर तपाईँ अझ हाम्रो बेसी जिम्मेवारी छ। तपाईँहरूले कमसेकम टिकट दिँदा मिठो बोली तपाईँहरूले बोलिदिनुहोस् कृपया। तपाईँहरूले चालक सहचालकले राम्रो बोली बिहेभ गरिदिनुहोस्। तपाईँहरूले सवारी चलाउँदा बिल्कुल मात्रामा मोबाइल नचलाइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
तीव्र गतिका कारण धेरै सवारी दुर्घटना हुने भएकोले ट्राफिक प्रहरीले विशेष गरी सवारी चालकहरूलाई सजग गराउन तथा ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई कानुनी दायरामा ल्याउनको लागि काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा राडर गन तथा सीसीटीभी क्यामेराको प्रयोग गरी कारवाही समेत गर्न थालेको छ। सातवटै प्रदेश प्रहरी कार्यालयहरू र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न निकायहरूसँग समन्वय र सहकार्य गरी ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गर्नुका साथै ट्राफिक नियमलाई कडाइका साथ लागू गराउँदै आइरहेको छ। मानव जीवन अमूल्य छ। सवारी साधन चलाउँदा सानो लापरवाही वा असावधानीको कारण ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसकारण सहज र सुरक्षित यात्राको लागि हामी सबै मिली हातेमालो गर्न ट्राफिक प्रहरी हार्दिक अपिल गर्दछ। जय नेपाल।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।